छैनन्। तिम्रो 50,000 डलरको अगाडि नेपाली जनताले नाक रगट्नेवाला छैन, भिख थाप्नेवाला छैन। खड्ग विष्टले राम्रोसँग हेक्का राखुन्। उनको केही लाख मासिक भत्ताको लोभमा र एमसिसीमा नियुक्त भएका अनुचरहरू, नोकरहरूले राम्रोसँग सुनिराख, तिमीहरूले राम्रोसँग हेक्का राख। अमेरिकाले दिएको मासिक 10 लाख 15 लाखको लोभले तिमीले देशको विरुद्धमा गद्दारी जो गरेका छौ नि, त्यसको गम्भीर सजाय तिमीहरूले भोग्नुपर्नेछ। नेपाली जनता शक्तिशाली हो, अमेरिकन बम शक्तिशाली होइन। माओ सेतुङले कुनै बेला भन्नुभएको थियो, हाइड्रोजन बम अमेरिकाले जो बोकेर हिँड्छ कागजी बाघ हो त्यो। त्यो कागजी बाघ हो। नेपालमा एमसिसीबाट जसरी हामीले दमन गर्न खोजिँदैछ नि, कागजी बाघ हो यो। कोही पनि तर्सिनु जरुरी छैन। अमेरिकाले बुझिराखोस्, सरकारलाई किनेको भरमा, सरकारका केही मान्छेलाई किनेको भरमा, यहाँका केही भरौटेहरूलाई पैसाको लोभमा फसाएको भरमा नेपाली जनताले एमसिसी लागू गर्न दिनेवाला छैनन्। कुनै पनि ठाउँमा त्यो लागू हुनेवाला छैन। अमेरिकाले यो राम्रोसँग बुझिराखोस्। यो एमसिसी प्रोजेक्ट विकास होइन, नेपालको स्वाधीनताको विनाश हो यो, नेपाली सार्वभौमिकताको विनाश हो यो, नेपाली जनतामाथिको अधिनायकत्व हो यो। त्यसैले हामीले अस्वीकार गरेका छौँ। सहयोग हुन्थ्यो भने हामी हात बढाएर लिन तयार थियौँ, तर यो विनाश हो, यो नेपालको सम्मान हो, नेपालको स्वाधीनतामाथिको हस्तक्षेप हो, यो साम्राज्यवादीहरूको अतिक्रमण हो। त्यसकारण हामीले अस्वीकार गरेका छौँ र एमसिसीलाई हामीले सदाको लागि अस्वीकार गर्ने गरेका छौँ। यो कुरा राम्रोसँग बुझ्नुपर्छ आदरणीय जनसमुदायहरू। यदि अमेरिकाले सरकारको बलमा, सरकारलाई अलिकति उचालेको भरमा अगाडि बढ्छु भन्ने दुस्साहस गर्यो भने म यहीँबाट अपिल गर्न चाहन्छु नुवाकोटका जनतालाई, तिम्रो जमिन कौडीको भाउमा किनेर तिम्रै ठाउँमा तिमीलाई दास बनाउने गरी आएको नुवाकोट रातामाटीका जनताहरू राम्रोसँग हेरेर राख। त्यो जमिन तिम्रो, त्यो हाम्रो हो जमिन, एमसिसीको होइन, त्यो हुन सक्दैन। अमेरिकाले सैन्य ब्यारेक खडा गर्ने उद्देश्यले किनेका हजारौँ बिघा जमिनहरू अमेरिकाका हुन सक्दैनन्, एमसिसीको हुन सक्दैन। त्यसमा नेपाली जनताको स्वामित्व हुन्छ। हामी सुकुम्बासी बस्ती बसाल्न चाहन्छौँ। त्यहाँ कर्णालीसम्म पुर्याइँदैछ एमसिसीलाई, कोशीसम्म पुर्याइँदैछ, डाँडाकाँडासम्म पुर्याइँदैछ, बारपाकसम्म पुर्याइँदैछ। हामीले त्यो सुनिरहेका छौँ। त्यसैले हरेक नेपालीहरूले यहाँबाट सुन्नुहोस्, तपाईँ विदेशीको पैसाको लोभमा फस्नुभयो भने, तपाईँ आजले कुरा बुझ्नु भएन भने, कुनै दलालले भित्रभित्रै तपाईँलाई उचालेको भरमा तपाईँ फस्नुभयो भने तपाईँको आउँदो पुस्तौँ पुस्ताले धेरै दुःख पाउनेवाला छ, धेरै अपमानित हुनुपर्नेछ। त्यसैले यो कुरालाई सबै नेपालीले हेक्का राख्नुहोस्, यति कुरा म भन्न चाहन्छु। र अमेरिकालाई भन्न चाहन्छु, कामरुन महोदय, तपाईँ यहाँबाट सिग्नेचर गरेर गए पनि यो सुनाइदिनुहोस्, एमसिसी नेपालमा लागू हुँदैन, हामी नजाउँ, खारेज गरौँ, अर्को ढङ्गले दिने भए दिउँ, होइन भए नेपालमा लागू हुँदैन भन्ने कुरा बाइडेन प्रशासनलाई तपाईँले सुनाइदिनुहोस्। हाम्रो यो आग्रह छ, नेपालमा यो लागू हुँदैन। कुरा नेपाल सरकारलाई भन्नुपर्छ हामीले। यहाँबाट नेपाल सरकार रात दिन विकासको कुरा गर्छ, शान्तिको कुरा गर्छ, होइन, सुशासनको कुरा गर्छ, सारा कुरा गर्छ। संयोगले प्रधानमन्त्रीसँग हामीसँग हिँडी पनि रहेका थियौँ र आज हामीले एउटा कार्यक्रम स्थगित गरेर म तपाईँहरूको बिचमा आएको छु। हाम्रो भनाइ के छ भने, नेपाल सरकार जो भन्ने गर्छ उसले शान्ति चाहेको हो भने के एमसिसीले नेपालमा शान्ति ल्याउँछ? यो कुरा सरकारले जनतालाई भन्नु पर्यो। के नेपालमा एमसिसीले विकास लिएर आउँछ? के एमसिसीले नेपाली जनतालाई सुशासन दिन्छ? सब उल्टो हुनेवाला छ यहाँ। यो कुरा सबैले हेक्का राखिराख्नुहोस्। एमसिसीले नेपालमा शान्ति होइन, नेपाली जनताले कहिल्यै नभोगेको युद्धको लापका बोकेर आउँदैछ। यो कुरा हेक्का राख्नुहोस्। र काङ्ग्रेसले विशेष ढङ्गले सुनोस्, म काङ्ग्रेसलाई भन्न चाहन्छु, केपी ओलीले एमसिसी पास गरौँ भनेर प्रस्ताव गर्दाखेरि विरोध गर्ने शेखर कोइरालाहरू, विरोध गर्ने गगन थापाहरू आज नाक रगट्दै एमसिसी पास गरेर एमसिसीको बचाउमा जो लागेका छन्, काङ्ग्रेसले अर्को गल्ती गर्दैछ। 50 सालमा गरेको जस्तै गल्ती हुन्छ यो, 49 सालमा गरेको जस्तै गल्ती हुन्छ। होइन, सबैको व्यवस्था हो भन्दाखेरि काङ्ग्रेसले एकचोटि सत्ता चलाउँछ भन्दाखेरि के भयो? जनयुद्ध जन्मियो। यो कुरा राम्रोसँग हेक्का राख्नुहोस्। उल्टो दमन गरेर रोमियो अपरेसन गर्दाखेरि के भयो? उल्टो रोल्पा रुकुमका जनताहरूलाई दमन गर्दाखेरि के भयो? आज एमसिसीको विरोध गर्ने नेपाली जनताहरूलाई, नागरिकहरूलाई जेल हाल्छु भन्ने हो भने, दमन गर्छु भन्यो भने, या अरू कुनै तरिकाले गर्छु भन्यो भने यो सुनिराख्नुहोस् सरकार। काङ्ग्रेसले पनि सुन्नु जरुरी छ, प्रचण्डले पनि सुन्न जरुरी छ। र के हेक्का राखोस् भने एमसिसीले शान्ति होइन नेपालमा अर्को 52 सालको तयारी गर्दैछ। यो कुरा राम्रोसँग हेक्का राख्नुपर्छ। यो हामीले चाहेको कुरा होइन। यहाँ फेरि पत्रकार बन्धुहरूले यो भन्लान् कि ओ धम्की दिए है, उहाँ बबरमरमा उभिएर विप्लवले धम्कीको कुरा होइन, यो न्यायको कुरा हो। यदि त्यति बेला हाम्रो दिदीबहिनीहरूलाई नाङ्गै नबनाएको भए, त्यति बेला हाम्रो पहाडमा अपरेसन नपरेको भए, त्यति बेला हाम्रा घरबास नलुटिएको भए हामीले सायद जनयुद्ध गर्न सोच्नु पर्थ्यो। अत्याचारले विद्रोह जन्माउँछ नि, दमनले विद्रोह जन्माउँछ। नेपाली जनताले अस्वीकार गर्दा गर्दै एमसिसीलाई लाग्छु भन्ने सपना देख्नु भनेको नेपालमा शान्ति ल्याउने होइन, नेपालमा युद्ध जन्माउने हो यहाँ। त्यसैले यो कुरा तपाईँको चाहिँ राम्रोसँग हेक्का राख्नुपर्छ, सरकारले यो कुरा बुझोस्। दोस्रो कुरा, यसले विकास ल्याउनेवाला छैन। यसले चाइनालाई घेर्ने, यसले नेपालका वामपन्थी आन्दोलनलाई, देशभक्तहरूलाई, कम्युनिस्टहरूलाई, वामपन्थी समाजवादीहरूलाई सखा पार्ने दुबा सिपा बोकेर आइराखेको छ। यो हामी राम्रोसँग बुझ्छौँ। अमेरिकालाई रातो झन्डा मन पर्दैन, हामीलाई थाहा छ। अमेरिकालाई देशको स्वाधीनता पनि मन पर्दैन, हामीलाई थाहा छ। अमेरिकालाई आफ्नो खुट्टामा उभिएको देश हेर्न चाहँदैन अमेरिकाले, त्यो हामीलाई राम्रोसँग थाहा छ। तर हामी उभिन्छौँ, हामी उभिन्छौँ त के गर्छौ तिमी? हामी के अमेरिका हान्न गएका छौँ? रातो झन्डा त हाम्रो गाउँमा, हाम्रो धरतीमा, हाम्रो देशमा बोकिरहेका छौँ नि। तिमीलाई मन पर्दैन भने आँखा बन्द गरेर हिँड न, होइन? तर के कुरा नठान भने नेपालमा विकासको नाम दिएर साम्राज्यवादी घुसपैठ गर्छु भन्ने र यहाँका केही मान्छेलाई गर्ने र सरकारले यो कुरा सुन्दैन भने सरकार एमसिसीबाट विकास हुँदैन। एमसिसीबाट आजसम्म कसैको गुलाम नबनेको देश, आजसम्म कसैको तपाईँको अधीनमा नपरेको नेपाललाई जबरजस्त 21औं शताब्दीको एउटा उपनिवेशमा बदल्ने खेलमा सरकार सहभागी नबनोस्, सरकारले त्यो अपराध नगरोस्। हामी सरकारलाई यहाँबाट चुनौती दिन चाहन्छौँ, यदि तपाईँको चाहिँ विकासको नाममा नेपालको स्वाभिमानलाई खोस्ने दुस्साहस गरिन्छ भने, यदि विकासको नाममा नेपालको समाजवादी आन्दोलनलाई समाप्त पार्ने षड्यन्त्र हुन्छ भने, नेपालमा अहिले तपाईँ हामीले सुनिरहेका छौँ सामाजिक सद्भाव खलबल्याउने को लागेको छ? के नेपालका कम्युनिस्टहरू लागेका छन्? के नेपालका वामपन्थी देशभक्तहरू लागेका छन्? समाजलाई भाँड्ने, जाति जातिलाई उचाल्ने, धर्म धर्मलाई उचाल्ने, भिडाउने को लागेको छ? कम्युनिस्टहरू लागेको छ? सब साम्राज्यवादीका गोटीहरू लागेका छन्, साम्राज्यवादीका दलालहरू लागेका छन्। नेपाली जनताहरूको सद्भावलाई भत्काउने, नेपाली जनतालाई आपसमा भिडाउने, जुदाउने, उचाल्ने, पछार्ने र नेपाललाई आफ्नो कब्जाभित्र पार्ने साम्राज्यवादीको दूषित यो चाहिँ कुत्सित एउटा खेल हो। त्यसैले हामीले के भनेका छौँ भने आदरणीय जनसमुदायहरू, सरकारले राम्रोसँग सुनोस्, यो विकास हुनेवाला छैन, यो सार्वभौमिकता पनि बच्नेवाला छैन। त्यसैले सरकारले यदि साँच्चै नै यदि शान्ति चाहन्छ भने, विकास चाहन्छ भने एमसिसीलाई खारेज गरोस् सरकारले। प्रचण्डले यहाँबाट घोषणा गरून्, हामी एमसिसी लागू गर्दैनौँ। हामीसँग छलफलमा केही कुरा उहाँले गम्भीर कुरा पनि गर्नुभएको छ, ठिक छ, ती छलफलहरू होला। तर हाम्रो कुरा के छ भने हेर्नुहोस्, कुनै पनि बहानामा एमसिसी लागू भएर गयो भने त्यो नेपाली जनतालाई स्वीकार्य हुने छैन। सरकार कता उभिने, सरकारले फैसला गर्नुपर्छ। यो प्रचण्डको सरकारले पनि फैसला गर्नुपर्छ, कता? अमेरिकातिर कि नेपाली जनतातिर? कतापट्टि उभिने? स्वाभिमानतिर उभिने कि उपनिवेशवादीहरूतिर उभिने, साम्राज्यवादीहरूतिर उभिने कि जनतातिर उभिने? यो एउटा ठुलो प्रश्न हो। योमा सरकारले गम्भीर भएर सोचोस् र हामीले जे चाहेका छौँ, नेपाली सरकार नेपालको बनोस्, नेपाली जनताको भावनाको प्रतिनिधित्व गरोस्, जति पनि हस्तक्षेप छन् त्यसको विरुद्धमा उभियोस्। हामी यो सन्देश यहाँबाट प्रवाह गर्न चाहन्छौँ। यदि होइन भने 52 साल जन्मियो, 52 सालले के के जन्मायो? 52 सालले के के जन्मायो तपाईँलाई थाहा छ? सारा चिज जन्मायो, जनताको सत्ता जन्मायो, सबै जन्मायो र अन्तिममा जनताको सत्ता पनि जन्मायो। नेपालमा हामीले के ठान्नुपर्छ भने यो सिंहदरबारको सत्ता मात्रै सत्ता हो भन्ने ठान्नु हुँदैन। सुकुम्बासीको घरमा पनि सत्ता छ है, यो कुरा राम्रोसँग हेक्का राख। गाउँमा पनि सत्ता छ होइन, यहाँका बुद्धिजीवीहरू, यहाँका मध्यम वर्गहरू, देशभक्तहरूको बिचमा पनि सत्ता छ। त्यो सत्ता जुनसुकै बेला बिउजेर आउन सक्छ। यो कुरा सबैले हेक्का राखुन् भन्ने कुरा यहाँबाट राख्न चाहन्छु। अब आउँछ जनताको कुरा। जनतालाई पनि हामीले यहाँ भन्नुपर्छ, नेपाली जनतालाई दब्बु बनाउन खोजिँदैछ सतर्क नेपाली जनताहरू। तपाईँ हामी संसारभरि पसिना बगाएर खाने मान्छे हौँ, तपाईँ हामी संसारभरि लडेर बाँच्ने मान्छे पनि हौँ। अहिले म सुन्दैछु कि युक्रेन वारमा पनि रसियाको सेनामा नेपाली भर्ती भइसक्यो, यो सुनिँदैछ आज। रसियाले पनि नेपालको युवालाई भर्ती गर्दैछ। मेरो कानमा पनि परेको थियो, कति लाख दिन्छ सर भन्ने कुरा। उस्तै परे युवाहरूको मन अलिकति होइन, पैसा पनि लडाइँ पनि यस्तो छ नि त। नेपालको यो ट्रेन्ड नेपाली जनताले आफैलाई बुझ्नुपर्छ।
हामीलाई श्रम गर्न पनि कुनै अप्ठ्यारो छैन र हामीलाई लड्न पनि कुनै तपाईँको हिचकिचाहट छैन। नेपालको युवा लड्न पनि सक्छ, श्रम गर्न पनि सक्छ। यो राम्रोसँग हेक्का राख्नुपर्छ। होइन, ब्रिटिश लाउरे भएर फोकल्यान्डको टापुमा लड्यो नेपाली, मलायाको टापुमा, मलेसियामा लड्यो नेपाली, हङकङमा लड्यो, सिङ्गापुरमा लड्यो, कति कैयौँ ठाउँ अफगानिस्तानको युद्धमा अरूको लाउरे बनेर पनि नेपालीहरू लडेको छ नि। नेपालमा पनि भारतको कारगिलमा लड्यो, भारतका सीमारेखाहरूमा उभिएर ड्युटी गरे नेपालको युवाले। त्यसैले हामी के बुझ्नुपर्छ भने हामी दब्बु हुनु हुँदैन। नेपालका बसेका मान्छेहरू दब्बु हुनु हुँदैन।